मैले के गर्न सक्छु, मैले के गर्न सक्दिनँ, यसको हामीले हेक्का राख्न आफूलाई हेर्न छोडेका छौँ। कुनै दिन हेर्नुभएको छ मैले के गर्न सक्छु? कुनै दिन मनमा दुःख भएको बेलामा त्यो दुःख समाधान गर्ने तत्त्व चाहिँ बाहिर कसैमा छ कि म भित्रै छ? हेर्नुभएको छ कहिले? हेरेका छौँ हामीले? कहिलेकाहीँ परिवारमा, आफन्तमा वा आफूलाई कुनै बिमारी हुँदा, रोग लाग्दा स्वास्थ्य चाहिँ डाक्टर कहाँ छ, अस्पतालमा छ भन्ने बुझेका छौँ कि स्वास्थ्य म भित्रै छ भन्ने बुझेका छौँ? मैले भन्दा तपाईँलाई हो हो जस्तो लाग्छ, तर हाम्रो ध्यान आफूतिर गएको छैन। हो कि होइन? हेर्नुहोस् त, हाम्रो ध्यान, हाम्रो पुरै मन बाहिर बाहिरै दौडेको छ। अरूले के गर्यो, फलानुले के गर्यो, फलानुले मलाई के गर्न सक्छ, त्यतातिर दौडेको छ। मैले जीवनमा के गर्न सक्छु, मैले गर्नुपर्ने के हो र म के गर्न सक्छु भन्नेतिर हाम्रो ध्यान कम गएको छ। हो कि होइन भन्नुहोस् त? त्यस्तो लाग्छ? अब यसलाई चिरेर हेर्नुहोस् त, यो कार्यक्रमको नाम के छ? स्व जागरण। हामी आज अरू केही गर्न भेला भएका होइन मित्रहरू, हामी आफूलाई हेर्न, अलिकति आफूभित्र थोरै दृष्टि लगाउन र आफूलाई जगाउन भेला भएका। र हामीले आफूलाई हेऱ्यौँ भने हामीभित्र धेरै छ। के तपाईँलाई कहिले ख्याल गर्नुभएको छ कि एउटा सामान्य व्यक्ति उठेर 6 वर्षमा बुद्ध बन्यो? के गर्यो होला त्यो व्यक्तिले? तिनै दुःख तिनै सुख पनि हामी जस्तै, तर ती सबैलाई चिरेर यिनले के गरे होला, कहाँ पुगे होला? अहिले पनि हामीले धेरैको कथा भन्छौँ, कोही व्यवसायमा राम्रो गर्यो अरे, कोही राजनीतिमा राम्रो गर्यो, कोही फलानु नयाँ दलले धेरै राम्रो गर्यो अरे भन्छौँ, कोही पुरानो दलको पनि फलानुले राम्रो गर्यो भन्छौँ। हाम्रो लागि सबै पूज्य छन्, स्तुत्य छन्। तर जब हामी कसैको गुणगान गर्छौँ कि त्यतिखेर हामीले ध्यान दिएका छौँ होला कि त्यो सबै गर्ने क्षमता व्यक्तिभित्र छ र अर्को व्यक्तिले केही राम्रो गर्यो भने त्यो राम्रो म पनि गर्न सक्छु। यसरी हेर्नुभएको छ जीवनलाई। जब कोही व्यक्ति, अघि हामी यो यहाँ अलिकति समय लाग्छ भन्ने थाहा पाएर हामी यहाँको सङ्ग्रहालय गएका थियौँ, त्यो पर्वतारोहण सङ्ग्रहालय। त्यहाँ हामीले हेर्दै थियौँ, त्यहाँ चाहिँ चढ्ने व्यक्तिहरूको कथा, सफल हुने व्यक्तिको कथा, असफल हुने व्यक्तिको कथा, ती सबै कथामा पनि तपाईँको र मेरो एउटा कथा लुकेको छ। त्यो कथा के हो भने हामी पनि त सगरमाथा चढ्न चाहन्छौँ, तर हामीमा हिम्मत आएको छैन, जोस आएको छैन। जसले हिम्मत गर्यो उसको कथा लेख्यो, जसको हिम्मत छैन उसले कथा पढ्यो। हामी इतिहास रच्ने होइन, इतिहास रट्ने समाजमा बिस्तारै खुम्चिँदै गएका छौँ। विचार गर्नुहोस् त, हो कि होइन? कसैले इतिहास बनायो, मेरो काम चाहिँ अरूको इतिहास पढ्ने हो कि मैले पनि जीवनमा केही महत्त्वपूर्ण गर्न जन्मिएको हुँ? मेरो भूमिका चाहिँ के हो त? यी सबैलाई हामीले हेर्ने हो मित्रहरू भने म धेरै लामो कुरा गर्दैन, म छोटो छोटो कुरा गर्छु, बुदागत गर्छु। हामीले यी सबैलाई हेर्ने हो भने एउटा महत्त्वपूर्ण कुरा के थाहा लाग्छ भने नि, प्रत्येक व्यक्तिभित्र अनगिन्ती क्षमता र सम्भावनाहरू छन्। त्यो तपाईँ र म हो। आज हामी यहाँ किन भेला भएका छौँ नि भने नि, कुनै कुराको जिम्मेवारी लिन भेला भएका छौँ। यहाँ गुरुले केही सिकाउने, तपाईँले सिक्ने, गुरुलाई पछ्याउने, त्यो यो कुनै प्रणाली होइन, यो तरिका होइन। यो गुरुलाई पछ्याउने, फलो गर्ने, फ्यान बन्ने, भक्त बन्ने, यो विषय नै होइन। यो बहुत पुराना ढोगी वृत्ति हो। यो त्यसको केही अर्थ छैन। हामीले के छ भने नि, आफ्नो जीवनमा भएको दुःख चिर्नु छ, रोग चिर्नु छ, अशान्ति चिर्नु छ, हो कि होइन? र जीवनमा उचाइतिर लाग्नु छ र त्यो आफूले गर्नु छ। त्यसकारणले आज माघ 12 गतेलाई जिम्मेवारी दिवस भनेर घोषणा गरिदिनुहोस्। के दिवस? जिम्मेवारी। कसको जिम्मेवारी कसले लिने? मेरो जीवनको जिम्मेवारी कसले लिने? म स्वयंले लिने। मेरो जीवनको जिम्मेवारी कसैले लिँदैन। यो हेर्नु होला, वडाध्यक्षले हुँदाहुँदै पालिकाले हुँदाहुँदै देशले हामीले सबैलाई जिम्मा दिएर उहाँहरू यति व्यस्त हुनुभयो र यति धेरै उहाँहरूमाथि नकारात्मक ऊर्जा खनियो कि यो जिम्मेवारी कसले लिनुपर्छ? व्यक्ति स्वयंले लिनुपर्छ। हामीले लिएनौँ भने उहाँहरूलाई कति बोझ हुन्छ, कति भार हुन्छ, विचार गर्नुहोस् त। र जिम्मेवारी के को लिने भने नि, आफ्नो जीवनको जिम्मेवारी लिने। र यसमा जीवन विज्ञानले हामीले कसरी मद्दत गर्न सक्छौँ, हाम्रो भूमिका के हुन्छ त्यो पनि यहाँलाई बताउँछौँ। हामीले पनि केही जिम्मेवारी लिएका छौँ, त्यो हाम्रो जिम्मेवारी के हो त्यो यहाँलाई बताउँछौँ। यहाँले आफ्ना आमा बुवा, छोराछोरी, घरमा भएका सबैलाई हेर्नु होला, सबैलाई काम लाग्ने थोरै कुरा भन्छु, थोरै म अभ्यास गराउँछु र समयमै हामी सबै कुरा सकेर बिदा भइहाल्छौँ। सबै कुरा सकेर बिदा भइहाल्छौँ। त यहाँले जिम्मेवारी लिन्छु, म मेरो जीवनको जिम्मेवारी लिन्छु भन्ने यहाँको मनमा सङ्कल्प जन्मेको छ भने म यहाँलाई केही कुरा बताउँछु। एकदम गुरुसँग आउने, गुरुले आशीर्वाद दिने, छोइदिने, ढोग्ने, यो बहुत बेकारका कुरा हुने, यो केही दम छैन, यसमा केही दम छैन। यहाँले केही महत्त्वपूर्ण मेरो जीवनको जिम्मेवारी म स्वयं लिन्छु भन्नुभयो भने बल्ल हामी काम लाग्न थाल्छौँ। कोही पनि व्यक्ति काम लाग्छ क्या। त्यही आजलाई माघ 12 गतेलाई जिम्मेवारी दिवस घोषणा गरौँ। पहिले कसलाई जिम्मेवारी दिइरहेछौँ? आफैले। त जिम्मेवारी दिवस यहाँ घोषणा गर्न तयार हुनुहुन्छ भने अब म के के को जिम्मेवारी लिने, म भित्र के के छन्, के के क्षमता, के के सम्भावना, कुन कुन कुराको खानि छ म भित्र, त्यसको थोरै कुरा म यहाँलाई बताउँछु। कसरी जागृत गर्ने, के गर्ने त्यो म यहाँलाई बताउँछु। त यहाँले जिम्मेवारी दिवस घोषणा गर्न तयार हुनुहुन्छ? हजुर, एकपल्ट ताली मारौँ एकअर्कालाई ल। हामी यहाँ चाहिँ वडालाई जिम्मेवारी दिन, त्यसपछि चाहिँ के अरे पालिकालाई दिन, सरकारलाई दिन भेला भएका होइनौँ क्या। यो जीवनको नियम होइन यो। उहाँले आफ्नो जिम्मेवारी लिनुहुन्छ, त्यसमा हामी मद्दत गर्छौँ, तर मेरो जिम्मेवारी चाहिँ कसले लिनुपर्छ? म स्वयं। सबभन्दा ठुलो पाठ स्वतन्त्रताको पाठ हो। त्यसले मलाई बाँधेको थियो, अब म के भएँ? स्वतन्त्र। म बन्धनबाट मुक्त भएँ हो कि होइन? त्यसले मलाई एकदम गाईलाई बाँधेको थिएँ, त्यहाँबाट चेन्न नपाइने हो कि होइन? स्वतन्त्रता कति मूल्यवान हुन्छ। घरमा कोही बुवा आमा बिरामी हुनुहुन्छ, हिँड्न सक्नु भएन भने कति चित्त दुख्छ हो कि होइन? आफू बिरामी हुँदा स्वतन्त्रताको विरोधी हो रोग यो, ध्यान दिनु होला। हामी खालि यो राजनीतिक स्वतन्त्रता, वाक स्वतन्त्रता भन्यौँ, यी एकदम तलका स्वतन्त्रता हुन् क्या। मुख्य स्वतन्त्रता आफ्नो जीवनलाई ढङ्गले जिउने स्वतन्त्रता। जहाँ मन लाग्छ त्यहाँ जान सक्नु पर्यो, हो कि होइन? जुन काम मन लाग्छ त्यही काम गर्न सक्ने हुनु पर्यो, पऱ्यो कि परेन? त्यसकारणले यो जिम्मेवारी दिवसले तपाईँ जिम्मेवारी दिवस घोषणा गर्नुहोस्, यो जिम्मेवारी दिवसले तपाईँलाई स्वतन्त्रता दिवस दिन्छ। यो असली स्वतन्त्रता हो। हामी नेपाल चाहिँ कसैको हामी गुलाम बनेनौँ, हो कि होइन? कसैको उपनिवेश बनेनौँ, तर मेरो जीवन त बनेको होला नि डायबिटिसको औषधिको उपनिवेश, हो कि होइन? ब्लड प्रेसरको औषधिको उपनिवेश वा मदिराको उपनिवेश, मदिरा नभए मेरो जीवन नचल्ने, अनि ब्लड प्रेसरको औषधि, मुटुको औषधि नखाए नचल्ने, अनि त्यो नयाँ प्रकारको गुलामी होइन, हो कि होइन? सबै प्रकारको गुलामीबाट स्वतन्त्रता। यहाँले जिम्मेवारी दिवस घोषणा गर्नुभयो भने त्यसैलाई हामी स्वतन्त्रता दिवसमा रूपान्तरण गर्छौँ। ध्यान आएको छ कि ठिक छ? अहिले ठिक छ। पछाडि आएको छैन आवाज? कान चाहिँ अगाडि पछाउनुहोस् कि आफै अगाडि आउनुहोस्?
ठिक छ? उठेर हिँड्ने स्वतन्त्रता छ नि होइन? एकपल्ट ताली पारौँ एकअर्का। अब मित्रहरू, जिम्मेवारी लिन तयार हुनुभयो भने बुझ्नु होला, हामीभित्र 7वटा क्षमता हुन्छ। कतिवटा? 7वटा ऊर्जा केन्द्र हुन्छ। आजबाट लिएर फागुनको 18 गतेसम्म, आज 12 गते होइन, 1 महिना 6 दिनमा यी सबै जगाइसक्यो, यी सबै जगाइसक्यो। कतिवटा हुन्छन् केन्द्रहरू भन्यौँ हामीले? हजुर, नेपालमा कति प्रदेश छन्? यो वडा नम्बर कति हो? ल सम्झिनुहोस्, वडा नम्बर हामीभित्र क्षमता 7। ल ठिक छ, सुन्दर सुन्दर। अब यी 7वटै क्षमताको म अलिअलि चर्चा गर्छु, तपाईमा त्यसको अलिअलि ज्ञान आउँछ। ज्ञान बिना अभ्यास गरेर अर्थ छैन, ज्ञान बिना अभ्यासको काम छैन, अभ्यास बिना ज्ञानको पनि काम छैन, हो कि होइन? यी दुईटै कुरा सँगसँगै जानुपर्छ। म यिनलाई अलिकति बुझाउँछु, म थोरै अभ्यासमा पनि लैजान्छु, यहाँलाई थोरै अभ्यासमा पनि लैजान्छु। अब कतिवटा हुन्छन् भने, मैले क्षमता कतिवटा हुन्छन् भने 7वटा। पहिलो क्षमता हो मेरो स्वास्थ्यको, शारीरिक स्वास्थ्यहरू त पूर्ण स्वास्थ्य भनेको छ नि। 7 प्रकारका स्वास्थ्य हुन्छन्। कति प्रकारका? एउटा मात्रै हुँदैन। डाक्टरले दिने मलाई भनेको शारीरिक स्वास्थ्यको अलिअलि कुरा हो कि होइन? पहिलो क्षमता भन्नुहोस् त्यसलाई, पहिलो स्वास्थ्यको क्षमता हो शारीरिक स्वास्थ्य। त्यो क्षमता कहाँ हुन्छ? म भित्र हुन्छ। कहाँ हुन्छ? प्रत्येक व्यक्तिभित्र हुन्छ। र जसले आफ्नो शारीरिक स्वास्थ्यको क्षमता जगाउँदैन ऊ रोगी हुन्छ, बिरामी हुन्छ र ऊ अरू कुरामा भर पर्ने हुन्छ, कुनै हालतमा स्वतन्त्र चाहिँ हुँदैन। यी 7वटा क्षमताहरू म भित्र ऊर्जा केन्द्र, जसलाई योगले चक्र भन्छ, त्यही हुन्छन्। हाम्रो मेरुदण्डमा हुन्छन् चक्रको रूपमा। के को रूपमा? चक्रको रूपमा हुन्छन्। र पहिलो चक्र मूलाधार चक्र हो। मूलाधार चक्र जसको निष्क्रिय छ उसको शरीर कहिल्यै पनि स्वस्थ हुँदैन। आफूलाई हेर्दै जानुहोला, जहिलेसुकै केही न केही बिरामी भएको अनुभव गर्छ त्यो व्यक्तिले। कहिले ढाड दुख्यो भन्छ, कहिले टाउको दुख्यो भन्छ, घरि पेट दुख्यो भन्छ, घरि खाएको पचेन भन्छ, घरि अरू कुनै समस्या भनिरहन्छ यो व्यक्तिले। त्यो व्यक्ति अरू कोही पनि होइन, तपाईँको घरमा हुनसक्छ वा तपाईँको आसनमा बसिरहेको हुनसक्छ अहिले, हो कि होइन? त पहिलो शारीरिक स्वास्थ्य र कर्ममा सफलता, यी दुईटा क्षमता हुन्छन् पहिलो मूलाधार चक्रमा। गरेको काम चाहिँ नि, काम गर्यो गर्यो सफल केही पनि नहुने, आधा काम हुने, व्यवसाय गर्यो आधा हुने, पढ्न थाल्यो आधा हुने, कसैसँग कुनै कुरा भन्यो भने कहिल्यै पुरा नगर्ने, यस्तो प्रकारको समस्या कहीँ छ भने बुझ्नुहोला। कोही व्यक्ति घरमा काम गर्न अल्छी गरिरहेको छ, एकदमै आलस्य छ, बिहान उठ्दैन, शरीर चाहिँ फर्सी भए चाहिँ पडिरहेछ, ध्यान दिँदैन भने यसको मूलाधार चक्र खत्तम रहेछ भन्ने बुझ्नुहोला। कुन चक्र? मूलाधार चक्र नबिग्रिकन शरीर रोगी हुँदैन, अस्वस्थ हुँदैन र कामहरू बिग्रिने कुरा हुँदैन। त अब हामीले आफूलाई चिन्दै गयौँ ल हेर्नुहोस्। अब स्व जागरणबाट स्व परिचय सुरु भयो, भयो कि भएन? मैले आफूलाई एउटा तहमा चिने, कुन चक्र खराब छ हेर्दै जानु होला ल। दोस्रो स्वाधिष्ठान चक्र सक्रिय छ भने मेरो जीवनमा खुसियाली आउँछ। के आउँछ? आज बिहान हामी खुसीको बारेमा चर्चा गरेको थियौँ। अमेरिकामा कार्यक्रम जुममा हामी कसरी खुसियाली जीवनमा निर्माण गर्ने भन्ने कुरा गरेको। अब खुसीको जिम्मा हामीले अरू कसरी अभ्यास गर्ने अहिले, जबकि स्वाधिष्ठान चक्र सक्रिय भएको व्यक्ति आफै खुसी हुन्छ।
कि हाम्रा बच्चा बच्चीहरू, घरका मान्छेहरू खुसी भएनन् भने त्यो परिवार नर्क जस्तो हुन्छ। हेर्नु त, हो कि होइन? खुसी कति बहुमूल्य हो। खुसी भएको व्यक्ति उज्यालो हुन्छ, ऊर्जावान हुन्छ, ऊर्जाशील हुन्छ, मोटिभेटेड हुन्छ, हो कि होइन? र एकदम एकदम जतिखेरसुकै हरेक कामका लागि तयार हुन्छ। हाम्रा पालिकाहरू, वडाहरू हेर्नुहोस् त, यी स्थानीय तह भन्दैनौँ हामी, यिनलाई स्थानीय सरकार भन्छौँ यहाँहरूलाई। र स्थानीय सरकार सबभन्दा यो देशको, हाम्रो देशको जुन यो संरचना छ, यो संरचनामा सबभन्दा प्रभावकारी स्थानीय सरकार हो। किनभने यहाँहरू चाहिँ जनतासँग काम गर्नुहुन्छ। आफ्नो मान्छेलाई भेट्न पाइएन वा सङ्घमा बसेर राजनीति गर्नु पऱ्यो भने धेरै मजा आउँदैन। आफ्नो मान्छेलाई भेट्दा दैनिक उसको समस्या सुन्दा, समस्या समाधान गर्दा जुन मजा आउँछ, यहाँहरू भोलि सङ्घमा जानुभयो, प्रधानमन्त्री बन्नुभयो, यो सबै गर्नुहोस्, यहाँलाई शुभकामना छ। तर जति मजा स्थानीय तहमा वडामा काम गर्न आउँछ त्यति मजा पछि गएर आउने वाला छैन। किनभने यहाँ चाहिँ दैनिक जनताको दैनिक सुख दुःखसँग जोडिन्छ। त्यो धेरै ठुलो हो यो कार्यकाल। यहाँको कार्यकाल चाहिँ असाध्यै बहुमूल्य। अरू पनि हुनुहुन्छ हाम्रा जनप्रतिनिधिहरू। तर समस्या के छ भने प्रत्येक व्यक्ति आफू स्वयं खुसी हुन सक्छ भनेर हामीले नसिकाएर खुसी तिम्रो अस्पतालले दिन्छ, खुसी मानसिक अस्पतालले दिन्छ, खुसी अर्को नयाँ बजेटले दिन्छ, खुसी नयाँ मन्त्री आउँदा दिन्छ, खुसी सरकार फेर्दा दिन्छ, खुसी चाहिँ श्रीमानले मद्यपान गर्न छोडे पनि आउँछ, खुसी चाहिँ श्रीमती माइती गए पनि आउँछ भनेर गलत कुरा सिकाइन्छ। जबकि खुसीका लागि जिम्मेवारी, मेरो खुसीका लागि को जिम्मेवार हुन्छ भन्नु त? हजुर, स्वयं। यो जीवन विज्ञानको यो अभियान, यो ऋषिहरूको अभियान हो। यो अभियानको जन्मदाता हजारौँ ऋषिहरू। मेरो पुर्खौली थलो बागलुङको जैमिनी नगरपालिका बलेवा पुर्खौली थलो, त्यो जैमिनी नगरपालिका हो। महर्षि जैमिनी त्यसको आजभन्दा हजारौँ वर्ष पुरानो अभियन्ता हुनुहुन्छ। अब यो खुसी निर्माण गर्ने जिम्मा कसको? मेरो स्वयं हो। कसको? मेरो स्वयं हो। र दुखी बाँच्ने अधिकार कसैलाई पनि छैन। दुःख जीवनमा छ भने जीवन सजिलो छ कि होइन? हाम्रो घर हेर्नुहोस्, परिवार हेर्नुहोस्, हाम्रो मानसिक स्वास्थ्य हेर्नुहोस्। नेपाल सरकारको तथ्याङ्कले भन्छ कि दुईजना व्यक्तिमध्ये एकजना व्यक्तिको मनको समस्या छ। हेर्नु, घरमा पति पत्नी दुईजना छन्, एकजना खुस हो कि होइन? अर्का काम चाहिँ त्यो खुस्सो परेकालाई फकाउँदा फकाउँदै जीवन जान्छ। अब त्यो कहिले त्यो जुकालाई कहिले पेटभरि खान दिनुहुन्छ भन्नु त? अब हामीले अस्पतालहरू, मानसिक अस्पतालहरू, अरू कुराहरू खोलेर साथैमा लाग्नु पर्यो जबसम्म व्यक्ति स्वयं जिम्मेवार हुँदैन। त्यस कारणले मेरो खुसीको लागि जिम्मेवार को हो? म स्वयं। र त्यसका लागि कुन चक्र सक्रिय हुनुपर्छ? स्वाधिष्ठान, दोस्रो चक्र। यो सामान्य कुरा हो है, योगका लागि, हाम्रो लागि यो सामान्य विषय हो। कुन चक्र भन्यौँ हामीले? तेस्रो मणिपुर चक्र नाभिमा हुन्छ भित्र। यहाँहरू कसैले आफ्ना चक्रहरूको अनुभव गर्नुभएको छ? कहिले चक्र हुन्छन् भन्ने थाहा राख्नु भएको छ? अध्ययन, अनुसन्धान, साधना यो काम गर्नुभएको छ? यो कुनै गहिरो साधनाको विषय होइन, यो सामान्य जानकारी र सामान्य अभ्यास, सामान्य प्रयोगको विषय हो। यो मणिपुर चक्र सक्रिय भयो भने, यता ध्यान दिनु होला ल, मणिपुर चक्र सक्रिय भएको व्यक्ति एकदम हिम्मतिलो हुन्छ। कस्तो हुन्छ? एकदम हिम्मतिलो हुन्छ, आँट हुन्छ, जोस हुन्छ, जाँगर हुन्छ, जे गरौँ भने पनि सक्छु भन्छ। उसका लागि म सक्दिनँ भन्ने केही पनि हुँदैन। अहिले हेर्नुहोस् त, डिप्रेसन कति धेरै छ। यो डिप्रेसन छ, मनको समस्या छ, यो सबै समस्या मणिपुर चक्र सक्रिय नभएर भएको हो। कुन भने मैले? नाभि। अब हेर्नुहोस् त, हाम्रो शिक्षाको पाठ्यक्रममा यो कुरा हुने हो। विद्यार्थीले सिक्ने, शिक्षकले सिक्ने, अभिभावकले सिक्ने, जनप्रतिनिधिहरू, कार्यालयमा काम गर्ने मान्छेले यो कुरा सिक्ने भने देश कस्तो हुन्थ्यो होला विचार गरेर जानुहोस् त। अब जिम्मेवारी दिवस कसरी स्वतन्त्रता दिवस अनि बिस्तारै समृद्धि दिवसमा रूपान्तरित हुन्छ हेर्नु होला। यही लुकेको छ हाम्रो सुख, शान्ति र समृद्धि। मणिपुर चक्र जसको निष्क्रिय छ उसको जीवनमा हिम्मत हुँदैन, सानो सानो काम पनि आँट्दैन। घरमा हेर्नुहोस् त, परिवारमा सम्झिनुहोस्, हाम्रो वडाध्यक्षलाई उहाँलाई सोध्नुहोस्, तपाईँ कस्तो नागरिक चाहनुहुन्छ, एकदम कमजोर कायर वा भन्नुहुन्छ एकदम हिम्मतिला मान्छे, जोखिम लिएर काम गरून्, हो कि होइन? व्यवसाय पनि ठुलो गरून्, काम पनि ठुलो गरून्, त्यो गर्छ त्यो व्यक्तिले जसको कुन चक्र सक्रिय छ भन्नुहोस् त? मणिपुर चक्र। आफूलाई हेर्नु होला, पानी समात्दै मम भन्नु होला। चौथो हृदय वा अनहद चक्र सक्रिय भएको व्यक्ति एकदमै मिलनसार हुन्छ, मिलनसार हुन्छ, ऊ सबैलाई प्रेम गर्छ, सबैलाई सेवा गर्छ, अरूलाई मद्दत गर्नु उसको जीवनको अङ्ग बन्छ। कसैसँग वैमनस्य गर्दैन, कसैको पनि सानो गल्ती गरे पनि मुस्कुराउँछ, उसले सहजै क्षमा गर्छ, क्षमाशीलता बढ्छ र सबभन्दा ठुलो कुरो सहकार्य बढ्छ। के बढ्छ? सँगै मिलेर काम गर्ने भाव बढ्छ। कुन चक्र सक्रिय भयो भने? हृदय। चौथो अनहद चक्र सक्रिय भयो भने। र अनहद चक्र निष्क्रिय भएको व्यक्ति हरेक विषयमा झगडा गर्न खोज्छ। उसले घरि यो पार्टी त घरि ऊ पार्टी, घरि यो सम्प्रदाय त ऊ सम्प्रदाय, घरि यो जात र ऊ जात, घरि यो धर्म र ऊ धर्म भनेर लड्ने भिड्ने काम मात्रै गर्छ। उसले बहाना खोज्छ लड्ने भिड्ने। ऊ सबै हुन्, म सबैसँग मिलेर काम गर्नुपर्छ, सामूहिक नेतृत्वको विकास गर्नुपर्छ भन्ने सोच्दैन त्यो व्यक्ति जसको कुन चक्र कमजोर छ भने? हृदय चक्र कमजोर छ भने निराश हुन्छ जतिखेर सुकै, परिवारमा पनि मिल्दैन, डिप्रेसनको ओखती खान्छ, जति भए पनि कति निराशा छ, कति निराशाले भरिएको छ जीवन भन्छ, वा जीवन यति दुःखले भरिएको छ भन्छ। कुन चक्र सक्रिय निष्क्रिय भएको व्यक्ति? हृदय। पाँचौँ विशुद्धि चक्र सक्रिय भएको व्यक्तिको बौद्धिक क्षमता, बोल्ने क्षमता, वाणी, लिडरसिप, नेतृत्व क्षमता। अघि हेर्नुहोस् त, राममोहनजीले छोटो 2-3 मिनटमा ट्वाक्क आफूले आफ्ना कुरा सक्नुभयो। यति सक्नको लागि उहाँको विशुद्धि चक्र केही सक्रिय हुनैपर्छ, नत्र तपाईँलाई यसरी आफ्नो बोलीलाई प्रभावकारी बनाउनै सक्नुहुन्न। हामीलाई लाग्छ कि यो मेरो मैले बोलेको कसैले सुन्दैन, छोराछोरीले सुन्दैन, श्रीमानले सुन्दैन, श्रीमतीले सुन्दैन। नसुनेको होइन, तपाईँको विशुद्धि चक्र कमजोर भएको हो। विशुद्धि चक्र जसको बलवान छ नि, त्यो व्यक्ति बोल्यो भने सबका कान ठाडा हुन्छन्, बसेर सुनिराख्न खोज्छ। कुन चक्र भन्यौँ हामीले? हेर्नु त कस्तो लिडरसिप। अब हाम्रा जति पनि राजनीतिक कर्मीहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू, सबको विशुद्धि चक्र सक्रिय गरिदिनुहोस्। अब यो कुनै धर्म सम्प्रदायको विषय भयो, यो धर्म उधर्म भन्ने छ त विज्ञानको विषय हो र धर्म भनेकै विज्ञान हो, यो बुझ्नु होला। विशुद्धि चक्र निष्क्रिय भएको व्यक्ति आफ्नो कुरा राख्न डराउँछ, बोल्न डराउँछ, अगाडि गएर हिम्मत गर्दैन र संवाद गर्दैन, कि वाद गर्छ कि विवाद गर्छ कि वाद विवाद गर्छ, संवाद चाहिँ गर्न जान्दैन। पाँचौँ भने मैले यो विशुद्धि। छैटौँ आज्ञा चक्र सक्रिय भएको व्यक्तिले जे बोल्यो त्यही पुर्याउँछ, जे सोच्यो त्यही पुर्याउँछ। हेर्नु होला ल, तपाईँको व्यक्तित्व कस्तो बन्छ। हाम्रा पुर्खाहरूले, हाम्रा ऋषिहरूले हामीलाई कस्तो ज्ञान दिएर गयो होला हेर्नु होला। मैले गरिनँ होला नि मेरो जीवनमा, तर ज्ञानको कमी भएको देश होइन यो। हाम्रो देश चाहिँ विश्व गुरु बन्न सक्ने क्षमता भएको देश हो। मैले कुनै परेको कुरा भनेको होइन, म बन्छु भनेको होइन, प्रत्येक व्यक्तिभित्र त्यो क्षमता छ। प्रत्येक व्यक्तिभित्र जे बोल्छ त्यही पुर्याउने, जे सोध्छ त्यही पुर्याउने, त्यस्तो क्षमता आज्ञा चक्रमा छ। र सहस्रार चक्र सक्रिय छ भने त्यो व्यक्तिको ज्ञान यस्तो ज्ञान हुन्छ कि त्यो व्यक्तिले हरेक कुरालाई समस्याको रूपमा देख्दैन, समाधानको रूपमा देख्छ, हरेक विषयलाई समाधान दिन्छ। कोही कोही व्यक्ति हुन्छ नि, जतिसुकै ठुलो समस्या लिएर जानुहोस्, थोरै कुरा उसले भन्ने बित्तिकै टाउकै हल्का हुन्छ, हो कि होइन? गाँठो फुकेको अनुभव हुन्छ। त्यो त्यही व्यक्ति हो जसको सहस्रार चक्र सक्रिय हुँदैछ। कुन चक्र? अब आज्ञा चक्र निष्क्रिय भएको व्यक्तिसँग तपाईँले कारोबार गर्नुभयो, व्यवहार गर्नुभयो भने यो व्यक्तिले तपाईँसँग 10,000 रुपियाँ लैजान्छ, दिन्छु भनेको बेलामा कहिले पनि दिँदैन, आउँछु भनेको बेलामा कहिले पनि आउँदैन, गर्छु भनेको कहिले पनि बेलामा गर्दैन। बिचरा उसले आफूलाई चिनेको छैन नि त। अब तपाईँले यो मान्छेले मलाई पैसा दिएन भनेर मुद्दा हाल्नुभयो, त्यो मुद्दा हाल्नु राम्रो कि उसको आज्ञा चक्र सक्रिय बनाउने विधि सिकाइदिनु राम्रो? अनि तपाईँ विचार गर्नुहोस् त, नयाँ अस्पताल खोल्नु राम्रो हो, अस्पताल त हामीलाई चाहिन्छ, अस्पतालको हामी विरोधी होइन, तर एउटा अस्पताल खोल्नुभन्दा पहिले 100वटा योग केन्द्र खोल्नुहोस्, जीवन विज्ञानको प्रयोगशाला खोल्नुहोस्। जो अल्छी छन् तिनलाई चाहिँ 101मा हुने अस्पतालमा जा भन्नु। अस्ति हामी बागमतीको कार्यक्रममा थियो नुवाकोटको, त्यहाँ चाहिँ बागमती प्रदेशका मुख्यमन्त्रीज्यू हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने गुरु यस्तो सार्वजनिक कार्यक्रममा गुरुदेव हामीलाई त के भने जम्मै स्वास्थ्य सित्तैमा गरिदिए, सबैलाई सबैको रोग सित्तैमा निको बनाइदिए, सबै प्रकारका स्वास्थ्य उपचार सित्तैमा हुनुपर्छ, फ्रीमा हुनुपर्छ भनेर आउँछन्, हामीले गर्न नसक्ने भयो भन्नुभयो। मैले भने तपाईँ चिन्ता नगर्नुहोस्, यो जिम्मा हामीलाई दिनुहोस्, हामी गरिदिन्छौँ। र तपाईँलाई अहिले म के भन्छु भने नि, मैले जिम्मा लिएपछि जिम्मा तपाईँलाई दिने हो कि तपाईँको जिम्मा मैले लिएँ भने त गलत हुन्छ, आफ्नो जिम्मा कसले लिनुपर्छ? तर मैले भने यो गराउने जिम्मा जीवन विज्ञानलाई दिनुहोस्। अनि मैले भने तपाईँ जनप्रतिनिधि हो, तपाईँ प्रदेशको मुख्यमन्त्री हो, तपाईँसँग पक्का पनि हिम्मत छ, साहस छ, तपाईँ एउटा काम गर्नुहोस्। के काम गर्नुहोस् भने नि, तपाईँले बागमती प्रदेशमा अब नयाँ कानुन बनाउनुहोस् र एउटा चाहिँ सूचना सार्वजनिक गर्नुहोस्, जसले बिहान 5 बजे उठेर योगको अभ्यास, प्राणायाम र ध्यान गर्दैन उसको बत्ती, पानी अनि टेलिफोन काटिनेछ भनिदिनुहोस्। ल, त्यो हिम्मत गर्नुहोस्। यी अल्छीलाई तपाईँले अस्पताल खोलेर पाल्न चाहनुहुन्छ, कति दिन पाल्नुहुन्छ तपाईँ? अस्पताल खोलेर स्वास्थ्य आउँछ? हजुर, कुन युगको ज्ञान हो यो? मैले भने अहिलेको अहिले तपाईँ फ्री भनेर घोषणा गर्नु, फ्री स्वास्थ्य, ल फ्री खुसी, खुसीलाई एक पैसा लाग्दैन। तपाईँ हाँस्न के पैसा लाग्छ कि सरकारले कर लिन्छ? दुखी हुन महँगो पर्छ, किनभने आजै घरमा दुखी हुन्छ, भोलि अस्पतालमा दुखी हुन्छ, पर्सि घाटमा, हो कि होइन? खुसी हुन कर लाग्छ? खुसी रहरले मात्रै भइन्छ, करले भइँदैन, हो कि होइन? त हेर्नु त, यी 7वटा मूलाधारदेखि लिएर यो स्वाधिष्ठान हुँदै सहस्रारसम्म कति क्षमताले भरिएको रहेछु म। मलाई दिने मान्छेले कन्जुसाइ गरेको छैन, लोभ गरेको छैन, दिनेले दिएको दिएै छ, सबै दिएको छ। म भने भाँडो थाप्न जानेको थिएन, छैन। अब अघि मैले भन्दै थिएँ, अर्को 1 महिना 6 दिनमा यो काम पुरा गर्छु भन्ने तपाईँले आफूमा सङ्कल्प गर्नुहोस्। अब थोरै म बताउँछु यहाँलाई, हामीले तपाईँलाई कसरी मद्दत गर्न सक्छौँ र हामीले एकपटक तपाईँलाई बुझाइदिने मात्रै हो, तपाईँले स्वयं मद्दत कसको गर्नुपर्छ? आफ्नो गर्नुपर्छ। हामीले हेर्नुहोस्, अस्पतालमा भिड बनाएर, सिडिओ कार्यालयमा, प्रहरी कार्यालयमा भिड किन भइरहेछ? चक्र नजागेका मान्छेहरू, स्वजागरण नभएका नागरिक भएपछि अड्डा, अदालत, मुद्दा, वकिल, कानुन, हात हतियार, प्रशासन, हो कि होइन? र अहिले त बागमती प्रदेशको, यो प्रदेशको कुन हो के हो चुनौती थाहा छैन, बागमती प्रदेशको एउटा मुख्य चुनौती यो प्रदेशको पनि हो भन्ने हामीले सुन्यौँ, दुर्व्यसन, मद्यपान, हो कि होइन? लागु पदार्थ, हो कि होइन? अब कहाँ जाँदैछौँ हामी हेर्नु त। तर हामीले कसैलाई निन्दा गरेर, अपमान गरेर मेरो जीवन सुध्रिन्छ? तपाईँ के स्वस्थ हुनुहुन्छ अरूलाई निन्दा गरेर?
त्यसकारणले आफूले काम गर्ने बेला आयो। जीवन विज्ञानबाट हामी हरेक वर्ष एउटा प्रदेशको आध्यात्मिक क्षमता जगाउने काम गर्छौँ। यो वर्ष हामी गण्डकी प्रदेशमा काम गरिरहेछौँ। कहाँ गरिरहेछौँ? यहाँ गण्डकी प्रदेशमा। र हामी तपाईँको ठाउँमा आएका छौँ। अर्को वर्ष हामी अर्को ठाउँमा जान्छौँ। र यहाँहरूलाई गण्डकी प्रदेशका मित्रहरू, विशेष गरी पोखरालाई यति ठुलो अवसर हो यो कि हाम्रो पुरै प्रणाली, जीवन विज्ञानको प्रणाली, जीवन विज्ञान नेपालबाट जन्मिएर विश्वका 70 भन्दा बढी देशमा फैलिएको आध्यात्मिक संस्था हो। 70 भन्दा बढी देशमा फैलिएको छ जीवन विज्ञान। 40 लाख भन्दा बढी व्यक्तिहरूले जीवन विज्ञानको प्रत्यक्ष लाभ लिइसक्नु भएको छ। अब यहाँले जुन यहाँ कार्यक्रम हुन गइरहेको छ यसको लाभ उठाउने र अरूलाई पनि स्वजागरण गराउने, आफूले सिक्ने अरूलाई पनि सिकाउने बाटो रोज्नुपर्छ। अब यो वर्ष हामी यहाँ काम गरिरहेछौँ, थोरै हो र यो कहिले हुँदैछ? फागुनको 10 गते एक दिनको स्वजागरण हुँदैछ। त्यसको विशेष पास यहाँहरू सबैले पाउनुहुनेछ। यहाँ म जीवन विज्ञानका कल्याण मित्रहरूलाई विशेष अहिले एकछिनपछि यहाँलाई दिन म अनुरोध गर्छु, बाँडिदिन अनुरोध गर्छु। आफ्नो परिवारको पनि नछुटोस्, कोही नछुटोस्, ध्यान दिनु, कुनै सङ्घ संस्था कार्यालय कोही नछुटोस्। किनभने नि मेरो देश मैले बनाउनु छ, मेरो वडा पनि मैले बनाउनु पर्छ, मेरो पालिका, मेरो जिल्ला, मेरो प्रदेश बनाउने कसले हो? आफूले हो। र पहिलो त मैले यहाँलाई फागुन 10 गतेको भने, म अर्को पनि एउटा कुरा यहाँलाई भनेर त्यसपछि यहाँलाई म थोरै अभ्यासमा लैजान्छु ल। थोरै अभ्यास अहिले नै गरिहाल्छौँ हामी है। होइन भने यहाँलाई मैले बसाइ मात्र राखेँ भने अर्थ हुँदैन, म चाहिँ हिँडिरहेको छु हो कि होइन? यसमा मेरो स्वार्थ पनि छ। म एक कदम हिँड्दाखेरि थोरै भए पनि मेरो बोसो पग्लिन्छ, हो कि होइन? हो कि होइन? किनभने नि जीवन विज्ञानको नियम एकदम सामान्य छ कि बोसो पगाल्नुहोस्, होइन भने हड्डी पग्लिनेछ। के पग्लिनेछ? कि बोसो पगाल्नुहोस्, होइन भने के पग्लिनेछ? शरीरलाई कि तन्काउनुहोस् कि थन्काउनुहोस्, के गर्न चाहनुहुन्छ थाहा छैन। हरेक दिन गर्नुहुन्छ कि गर्नुहुन्न? जसले तन्काएन पहिले ओछ्यानमा थन्काउँछ अनि अस्पतालमा थन्काउँछ लगेर, हो कि होइन? कि पसिना बगाउनुहोस् हरेक दिन, कि होइन भने आँसु बग्नेछ, पहिले आँसु अनि रगत। त्यसकारणले हामीसँग कुनै उपाय छैन मित्रहरू। कसैलाई दोष दिएर, कसैलाई अरू कसैलाई जिम्मेवार बनाएर जिम्मा दिएर हाम्रो समस्या समाधान हुनेवाला छैन। हामीले हाम्रा जनप्रतिनिधिहरू, हाम्रा सरकारी संरचनाहरू, यी सबैलाई मद्दत गर्नुपर्छ। अब म यहाँलाई भन्छु अर्को कुरा, फागुनको 11 देखि 17, कति गते? कुन महिना? फागुनको। यही रङ्गशालामा 7 दिनको चक्रविज्ञान कार्यक्रम छ। र यो चक्रविज्ञान हेर्नुहोस् त, यहाँ तपाईँको काखमा आएको छ कि होइन? तपाईँको आँगन, हजुर हो, तपाईँको आँगनमा आएको छ। यसको सबभन्दा पहिलो यसको फाइदा कसले लिनुपर्छ? कसले लिनुपर्छ? तर जिम्मेवारी दिवस भनेका छौँ हामीले। जसले जिम्मेवारी लिएन उसको जीवनमा स्वतन्त्रता दिवस आउँछ? आउँदैन। सानो सानो कुराबाट म बन्धनमा भइरहन्छु, जीवनमा मुक्ति हुँदैन। मुक्ति के हो? मोक्ष के हो? ध्यान के हो? समाधि के हो? सबै कुरा हामीले गरिसक्यौँ अहिले। त अब 11 देखि 17 सम्म आफ्नो पात्रो बन्द गर्नुहोस्। 7 दिन त्यो विराट चक्रविज्ञानमा बस्ने गरी अहिले तयारी गर्नुहोस्। यहाँले आजै फारम भर्नुहोस्। हामी यहाँ आएका छौँ। हेर्नुहोस्, विश्वका 25 भन्दा बढी देशका मान्छेहरू पोखरा आउँदैछन्। पोखरा विराट हुँदैछ। पोखराले अहिलेसम्म नदेखेको कुरा देख्दैछ। यसै पनि 10 गतेको स्वजागरणमा घटीमा 30,000 मान्छे हुन्छन्। कति? अब विचार गर्नुहोस् पोखरा कस्तो हुँदैछ। कति मान्छे? 30,000 मान्छे। पुरै संसारले थाहा पाउँदैछ, पोखराको आध्यात्मिक क्षमता जाग्दैछ। त्यो 10 गतेको चाहिँ त्यो 4 घन्टा, दिउँसोको 4 घन्टाको कक्षा हुन्छ। त्यो 4 घन्टा हामी 30,000 एक ठाउँ भएर हामी सामूहिक रूपमा अब यो गण्डकी प्रदेश, पोखरा, म, मेरो परिवार, अब हामी नयाँ जीवन जिउँछौँ, नयाँ जिम्मेवारीले भरिएको, स्वतन्त्रताले भरिएको जीवन जिउँछौँ भन्ने हामी सङ्कल्प गर्छौँ। त्यहाँ साझा ध्यानको अभ्यास पनि गर्छौँ र 11 देखि 17 सम्म चाहिँ हामी करिब 8 देखि 10 हजार जना सँगै बसेर हामी 7 दिनको चक्रविज्ञान गर्छौँ। पोखरा महानगरपालिकाले यहाँलाई पत्रचार गरेको छ र नेपाल सरकारको सङ्घीय मामला मन्त्रालयले पनि पालिकाहरूलाई पत्रचार गरिसकेको छ। यहाँहरूले यहाँ भएका जनप्रतिनिधिहरू, यहाँ भएका सरकारी संस्थाका कर्मचारीहरू, यहाँ भएका यो हाम्रा शिक्षकहरूलाई अनिवार्य, विद्यार्थीहरू, यहाँ भएका विभिन्न समूहहरू, यहाँ कुनै जाति सम्प्रदाय भन्ने छैन, यो सबैका लागि हो। यो यहाँहरूले व्यापक यो के भने वडा नम्बर 7 ले हेर्नुहोस् त यो कति राम्रो काम गर्नुभएको छ श्रद्धेय। एक त राम, त्यही माथि मोहन, राम मोहन अनि आचार्य हो। यहाँले मेरो यहाँलाई अनुरोध के छ भने नि, विराट चक्र विज्ञानको 1000 मान्छे हामी वडा नम्बर 7 बाट तयार गर्छौँ भन्नुहोस्। हेर्नु होला त्यसपछि यो वडा कस्तो हुन्छ। म अन्तिम कुरा बताउँछु अभ्यास गर्नुभन्दा पहिले यसको फाइदा के हुन्छ। एक त व्यक्ति व्यक्तिमा हुने फाइदा बुझ्नुभयो, कार्यालयमा हुने फाइदा हेर्नुहोस्, यहाँका विद्यालयहरू, यहाँका कार्यालयहरू सब परिवर्तन हुनेछ। जसले गर्यो नि यो कार्यक्रम उसको जीवनमा नयाँ युग आउँछ, लेखेर राख्नु होला। त्यो हुन्छ हुन्छ क्या, यो हाम्रा ऋषिहरूको ज्ञान हो क्या, यो महाज्ञान हो। यो हुन्छ हुन्छ, नयाँ युग आउँछ। र सबभन्दा रमाइलो अब यहाँलाई मैले भने गुरुदेव तपाईँले सुख र शान्तिको कुरा त गर्नुभयो, समृद्धि कसरी आउँछ भनेर सोध्नुहोस् न। के तपाईँलाई थाहा छ हाम्रो देश नेपालको पानी अमृत हो, यहाँको हरेक वनस्पति, बोट बिरुवा जडीबुटी हो, हरेक भन्दैछु म, सबै कुरा यहाँको ओखती हो। र यहाँको हावा पानी त्यो पनि अमृत हो। हामीले आफूलाई नचिनेको हो। जब यहाँहरू आफ्नो लागि यहाँले चक्रविज्ञान गर्नुभयो, स्वजागरण गर्नुहुन्छ, यहाँको आध्यात्मिक क्षमता जाग्छ यो वडाको। अनि हेर्नुहोला, अरूलाई सिकाउन थाल्यौँ भने, आफूले गर्यौँ भने सुख र शान्ति आउँछ, अरूलाई सिकाउन थाल्यौँ भने के आउँछ? समृद्धि आउन थाल्छ। र पर्यटन यहाँले हेर्नुहोला, अहिले केन्द्रीय सरकारले, सङ्घीय सरकारले पर्यटनको नयाँ नीति बनाउँदैछ। त्यो पर्यटनको नयाँ नीतिमा आध्यात्मिक पर्यटन, स्पिरिचुअल टुरिज्म र त्योभन्दा पनि अझ ठुलो विषय वेलनेस टुरिज्म भनिन्छ। यहाँले ध्यान दिनुहोला, जो युवा युवतीहरू हुनुहुन्छ, लेख्ने पढ्ने, यहाँले गुगल गर्नु, रिसर्च गर्नुहोस्, यो विषयमा अध्ययन अनुसन्धान गर्नुहोस्। वेलनेस टुरिज्म यानि आरोग्य पर्यटन नेपालको पर्यटन विकासको आधारको रूपमा आउँदैछ। र यो वडाले, यो पोखरा महानगरपालिकाले वेलनेस टुरिज्ममा हामी देशलाई र विश्वलाई नेतृत्व दिन्छौँ भन्ने घोषणा गर्नुपर्छ। केही समय अघि मात्रै पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरियो कि होइन? हो? के तपाईँलाई थाहा छ विश्वका जति पनि व्यक्ति विश्वभरि पर्यटनका लागि हिँड्छन्, यसमध्ये अबको 5 वर्षमा सन् 2030मा यसमध्ये 12 देखि 15 करोड व्यक्तिहरू स्वास्थ्य र शान्ति खोज्नका लागि पर्यटन गर्छन्। तिनलाई वेलनेस टुरिस्टहरू भनिन्छ। र ती व्यक्तिलाई नेपाल कसरी ल्याउने? अहिले पनि नेपाल चाहिँ अहिले पनि आरोग्य केन्द्र हो, ध्यानको केन्द्र हो, योगको केन्द्र हो भन्ने छ, आध्यात्मिक केन्द्र भन्ने छ। तर यो वडाले र पोखरा महानगरपालिकाले यहाँले ठुलो आवाज उठाउनु होला। यो विषयमा हामी पछि पर्न पाइँदैन, मिस आउट गर्न पाइँदैन, यसमा नेतृत्व चाहिन्छ। अब हाम्रा पालिकाहरूले, हाम्रा स्थानीय संरचनाहरूले, हाम्रा प्रदेशहरूले, जिल्लाहरूले अब यो विषयमा हामी नेतृत्व लिन्छौँ। हामी कहाँ तपाईँहरू आउनुहोस्, हामी चाहिँ वेलनेस टुरिज्मको तयारी गर्छौँ भन्नुहोस्। यो 7 दिनको चक्र विज्ञानको कक्षामा यसका सबै अङ्गहरू हामी अध्ययन गर्छौँ, प्रयोग गर्नेछौँ र यहाँले वडालाई, यहाँका मानिसहरूलाई समृद्धिको नयाँ बाटो खोल्नुहुनेछ। अहिले पनि नेपालमा के यहाँलाई थाहा छ कतिजना मान्छेहरू पर्यटनमा रोजगारी प्राप्त गरेका छन् होला नेपालमा? म एकदम ताजा तथ्याङ्क भन्दैछु, एक साता अगाडिको तथ्याङ्क 19 लाख। कति? 19 लाख व्यक्तिहरू पर्यटनमा आबद्ध छन्, रोजगारी प्राप्त गरेका छन्। अब हामीले आध्यात्मिक पर्यटन र आरोग्य पर्यटन प्रारम्भ गर्यौँ भने अनुमान छ कि अबको 3 देखि 5 वर्षभित्र 30 लाख व्यक्ति न्यूनतम यो विषयमा रोजगारी प्राप्त गर्ने छन्। अब सबैको निजी व्यवसाय त कस्तो हुन्छ, यसै पनि पोखरा पर्यटकीय राजधानी, त यहाँले अब महानगरपालिकाको कार्यक्रममा, नगर परिषदहरूमा हाम्रा जनप्रतिनिधिहरूले कसरी हामी आध्यात्मिक राजधानी बन्न सक्छौँ। मुक्ति क्षेत्र हो यो, सामान्य हो, हो कि होइन? हिमालको काखमा बसेर गर्न सक्ने जम्मा एउटा मात्रै सहर हो नेपालको, जहाँ हामी हेर्नु त एकैपटक जीवन विज्ञान आएर हामी एकैपटक 10,000 जनासँग 7 दिनको कार्यक्रम गर्दैछौँ। पुरै विश्व मानचित्रमा पोखरा आउँदैछ। तपाईँले के गर्नुहुन्छ? यहाँले अब घरमा गएपछि नि फागुनको 11 सम्म सुत्न पाउनुहुन्न। आफ्नो हामी आउन भ्याउँदैनौँ तपाईँकामा, तपाईँ हाम्रो राजदूत, अब तपाईँहरू अभियन्ता, आफ्नो टोलमा छिमेकमा जताततै भन्ने र सयौँ सयौँ 10 गतेको स्वजागरण त्यो 4 घन्टाको कार्यक्रममा यो वडाबाट कमसेकम 3000 मान्छे निकाल्नुहोस् यही रङ्गशालामा। र 11 गतेदेखिकोमा यहाँहरूले घटीमा पनि 800, 900, 1000 जना हाम्रो वडाबाट हुन्छन् भनेर नेतृत्व लिएर यहाँले अभियान प्रारम्भ गर्नुहोस्। यहाँहरू अभियन्ता बन्नुभयो, हाम्रो काम यहाँहरूलाई सन्देश दिने हो, सन्देश पाइन भन्न अब पाउनुहुन्न। हामीले हाम्रो धर्म निर्वाह गर्यौँ, अब तपाईँको पालो। हामीले हाम्रो कर्तव्य निर्वाह गर्यौँ, हाम्रो यसमा केही स्वार्थ न थियो, न छ, न हुनेछ। जीवन विज्ञान निष्काम केन्द्र हो, हाम्रो कुनै पनि स्वार्थ छैन। 7 दिनको कार्यक्रममा केही शुल्क लाग्छ, त्यो शुल्क तपाईँको त्यहाँ बस्ने खर्चका लागि हो। बस राति बस्न पाउनुहुन्न, भोजन कार्यक्रम त्यो सबैको व्यवस्थापनलाई लाग्छ, हो कि होइन? र 11 गतेको 10 गतेको कार्यक्रम निशुल्क हुन्छ। जीवन विज्ञानका प्रयोगशालाहरूमा जोडिनु हो भने यो वडामा प्रयोगशाला छ कि छैन जीवन विज्ञानको?
छ।
छ है। कहाँ छ? आदरणीय हाम्रो चाहिँ वडाध्यक्षज्यू, अरू जनप्रतिनिधिहरूलाई संलग्न गराउनु होला। यो वडामा मात्रै 10वटा प्रयोगशाला खोल्ने व्यवस्था मिलाउनुहोस्। सदाको लागि यहाँका मान्छे सबभन्दा स्वस्थ हुन्, सबभन्दा खुसी हुन्, सबभन्दा साहसिला हुन्, एकदम प्रेमले, सहकार्यले, हार्दिकताले भरिएका हुन्, बौद्धिक क्षमताले भरिएका हुन् र जे बोल्यो त्यही पुर्याउन सक्ने मान्छेहरू हुन्। यसरी यो वडाले नयाँ प्रकारको नेतृत्व लियोस् र 11 देखि 17 को कार्यक्रममा यहाँहरू विराट तरिकाले गर्नु भने पुरै वडाले हेर्नुहोला, अर्को वर्षदेखि वडाको नीति तथा कार्यक्रम फेरिनेछ, हेर्नुहोला। यहाँहरूले अब आरोग्य पर्यटन, आध्यात्मिक पर्यटन, हरेक व्यक्ति स्वस्थ कसरी हुन्छ, हरेक व्यक्ति कसरी खुसी हुन्छ, त्यो कुरालाई ध्यानमा राखेर बजेट बनाउनु हुनेछ, हेर्नुहोला। बजेटको तरिका परिवर्तन हुँदैछ। यो पुरानो ढाँचा धर्रा केही पनि काम लाग्दैन अब, र नयाँ ढङ्गले काम गर्ने युग आयो मित्रहरू। त यो नयाँ ढङ्गले काम गर्नका लागि जीवन विज्ञानको युट्युब सधैँ हेर्नुहोला, सामाजिक सञ्जालहरू हेर्नुहोला, त्यो सबै कुराहरू त्यहाँ आइरहेका हुन्छन्। जीवन विज्ञान नेपालबाट जन्मिएको आध्यात्मिक संस्था, नेपालीहरूको आध्यात्मिक संस्था भएको भएर हामी सबैको स्वामित्व छ यसमा, हो कि होइन?
सबैको जीवन विज्ञान र हामी सबैको कर्तव्य पनि छ। मैले यति भनिसकेपछि अब बसिराख्न मिल्दैन, उठाउँ। म यहाँलाई छोटो स्व जागरणको अभ्यास गराउँछु ल, छोटो अभ्यास गराउँछु र अभ्यास पश्चात हामी अर्को कार्यक्रमका लागि हिँडिहाल्छौँ यहाँबाट। आवाज ठिक आएको छ यसको अहिले? ठिक छ? ठिक छ है। अलिक फैलियौँ त, अलिक फैलियौँ। एकछिनमा हेर्नु होला मन कति शान्त हुन्छ, शरीर आकाशमा उडु उडु लाग्ने हुन्छ। एकछिनमा हेर्नु। के गर्ने भने यसरी दुवै गोडालाई यसरी फैलाउँदै एकचोटि अनि।